शिक्षक अथवा विद्यालयमा काम गर्ने जनशक्तिको मनोबल बढाउनकै लागि, उत्प्रेरणा बढाउनकै लागि, जनशक्तिलाई दक्ष तुल्याउनकै लागि शिक्षा मन्त्रालय नेपाल सरकारले योभन्दा अगाडिदेखि पनि विगत लामो समयदेखि विभिन्न प्रकारका स्किमहरू त्यहाँ छन्।
हजुर।
र त्यसको अलावा त्यो स्किमहरूमध्ये तपाईँले भन्न खोजेको समय समयमा तलबमानका पुनरावलोकन पनि भइराखेका छन्।
हजुर।
र तपाईँको पेसागत चाहिँ के भनेदेखि तालिमहरूको पनि बन्दोबस्त भइरहेको छ।
हजुर।
विभिन्न प्रकारका परामर्श अथवा तपाईँको प्रोफेसनल वर्कसपहरूमा पनि उहाँहरूको पहुँचको व्यवस्था छ। उहाँहरूलाई पाउने तपाईँको विभिन्न प्रकारका कानुनले प्रदान गरेका सुविधाहरू पनि चाहिँ के भनेदेखि भोग गर्ने पनि प्रबन्ध छ, जसरी अरू समानान्तर चाहिँ सरकारी सेवाका सरह। त्यसकारणले सबै प्रकारका उत्प्रेरणाका प्रबन्धहरू मौजुद छन्, बहाल छन्, अहिले पनि सक्रिय छन्।
हजुर।
र तिनलाई हामीले यी उत्प्रेरणाका हामीलाई उपलब्ध गराएका सुविधा हुन् भन्ने रूपमा पनि हामीले पनि ग्रहण गर्नु पर्यो। त्यसबाट आफू पनि के भनेदेखि हामी धेरै कम नेपाली नागरिकहरूमध्येका भाग्यशाली नागरिकहरू जो हामी यस्ता सरकारी प्रबन्धहरूमा तपाईँको अहिले चाहिँ कार्यरत छौँ, कार्यरत हुने एउटा अवसर प्राप्त भएको छ। विभिन्न माध्यमहरूबाट हामी के भनेदेखि यहाँ यी अवसरहरूमा छौँ, होइन? कुनै तपाईँको छनौटको माध्यमहरू छ, कुनै प्रतिस्पर्धाका माध्यमहरूबाट छ, कुनै तपाईँको कानुनपूर्वक तपाईँको हामी यो चाहिँ पदमा अहिलेका हाम्रा यी चाहिँ के भनेदेखि जिम्मेवारीमा या निकायहरूमा कार्यरत रहने अवस्था छ। यसलाई हामीले ठुलो अवसर, आफैमा यसलाई ठुलो अवसर मान्न पर्यो र यो नै आफैमा ठुलो तपाईँको उत्प्रेरणाको स्रोत हो।
हजुर।
त्यसो गर्दाखेरि तपाईँको त्यो व्यक्तिले बुझ्नुपर्ने कुरा भयो, सरकारले चाहिँ यसरी जनशक्तिहरूलाई समय समयमा विभिन्न प्रकारका प्रावधानहरूबाट उहाँहरूका लागि चाहिँ के भनेदेखि सुविधाहरू उपलब्ध गराएर व्यक्तिगत तपाईँको जीवनका लागि उपयोगी चाहिँ सुविधाहरू उपलब्ध गराएर, जहाँ बिदा लगायतका विभिन्न प्रकारका सुविधा हुन्छन्, अर्को तलबमानमा पुनरावलोकन गरेर, अर्को तपाईँको समय समयमा पेसागत तालिमहरू प्रदान गरेर उपलब्ध गराएर चाहिँ यसरी उत्प्रेरणाका लागि विभिन्न कामहरू चाहिँ नेपाल सरकारबाट योजनाबद्ध ढङ्गले भइ पनि राखेका छन्।
हजुर। हजुर। हजुर।
त्यो निरन्तर रहन्छ, भविष्यमा पनि रहन्छ।
हजुर।
र अर्को ज्यादै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अब विद्यालयको हकमा हामीले विद्यालय कर्मचारी र केही प्रकारका शिक्षकहरूको हकमा हाम्रो अहिले कानुन जो विद्यालय शिक्षा विधेयक तपाईँको अहिले मस्यौदाको क्रममा छ।
हजुर। हजुर।
यो शिक्षा विधेयकबाट तपाईँको कुनै प्रकारका कानुनी अन्यलताहरू या सेवा शर्तका अन्यलताहरू पनि पुरा गर्ने गरेका गृह कार्य चलिराखेका छन्। त्यसकारणले यो सन्दर्भमा हामी कोही कतै विद्यालयमा कार्यरत जनशक्तिहरू उच्च उत्साह र तपाईँको उत्प्रेरणाका साथ क्रियाशील रहनु पर्दछ। हामी सबै राष्ट्र सेवकहरू चाहिँ के भनेदेखि हाम्रो आफ्नो चोइसले हामी तत्त ठाउँमा अहिले कार्यरत छौँ, होइन? हाम्रो आफ्नै चोइसको कारणले, आफ्नै छनौटको कारणले यी ठाउँहरूमा कार्यरत भएको कारणले गर्दाखेरि उत्प्रेरणा हामी आफैले जागृत गर्नुपर्ने पहिलो फन्डामेन्टल तपाईँको आधारभूत विषय हो। त्यसको अलावा सरकारले समय समयमा चाहिँ अरू समानान्तर सरकारी सेवा सरह या कहिलेकाहीँ तपाईँको वैदेशिक चाहिँ अभ्यासहरूसँग तुलनायोग्य केही उत्प्रेरणाका माध्यमहरू या प्रावधानहरू पनि चाहिँ सरकारले लागू गरिराखेको छ।
हजुर।
यी सबै चिजलाई भविष्यमा उपयोग गर्दै चाहिँ के भने हामी उत्प्रेरित भएर तोकिएको काम जो हामीलाई निर्धारण गरिएको छ ती काममा हामी लतचित्त भएर लाग्नुपर्दछ र त्यसैमा हाम्रो व्यक्ति विकास पनि निर्भर रहन्छ, त्यसैमा हाम्रो व्यक्तित्वको विकास पनि निर्माण गर्छ, त्यसैमा हाम्रो सामाजिक छवि पनि आधारित रहन्छ र त्यसैमा हाम्रो तपाईँको व्यक्तिगत र मनोवैज्ञानिक सन्तुष्टि पनि निर्भर रहन्छ भन्ने मैले पनि मेरो पेसाबाट बुझेको यही नै विषय हो। र म सबै पेसाकर्मी साथीहरू, खास गरी शिक्षा क्षेत्रमा क्रियाशील साथीहरूलाई मैले यही नै एउटा आग्रह पनि गर्न चाहन्छु।